अगाडि बढ्नुपर्ने अवस्था छ। मेरो हामी सबैजनालाई आग्रह छ कि हामी अब लम्केर हुँदैन, दौडिनै पर्छ। विकसित मुलुकहरूले धेरै कुराहरू पत्ता लगाइरहँदाखेरि हामीले थोरै केही कुराहरू मात्र जानेका छौँ। त्यसकारण हामी अघि कुराहरू आयो, हामी थामी जातिहरू पूजा त हामी फेरि सबै जातिहरू गर्छौँ नै, कसैले केही रूपमा कसैले केही रूपमा, तर थामी जातिहरूले हामी भूमिको पूजा गर्छौँ धेरै जस्तो भन्नुभएको छ। हो पनि त्यो हामीले पूजाआजामा त्यो देखिन्छ। त्यसकारण हामी भूमि पूजा गर्दै गर्दाखेरि प्रकृतिको स्रोतहरूलाई हामीले समुचित ढङ्गबाट प्रयोग गरेर यसोचित ढङ्गले अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। सरकारको तर्फबाट यसलाई समन्वय गर्नुपर्ने कुरा, बजेट विनियोजन गर्नुपर्ने कुरा, कार्यान्वयन गर्नुपर्ने कुराहरूमा हामी सबै एक भएर अगाडि बढ्नुपर्ने कुरा छ। मैले आफ्नो मेरो बच्चादेखिको थामी साथीहरूको सङ्गतले पाएको एउटा कुरा, यो समुदायको अधिकांश इमान्दार व्यक्तित्वहरू हुनुहुन्छ, मेहनती हुनुहुन्छ, लगनशील हुनुहुन्छ। कहिलेकाहीँ के के कुरा गर्दै गर्दाखेरि आफूलाई लागेको कुराहरू परिवर्तन भइहाल्न चाहिँ अलिकति समय लाग्ने गरेको मैले पाएको छु। हामीले आफ्ना संस्कृतिहरू जोगाउँदै गर्दाखेरि अरूको संस्कृतिहरूको पनि सम्मान पनि गर्नुपर्ने छ नै। थोरै थोरै सङ्ख्यामा छौँ हामी, अरू भाषा अरू वेशभूषाको हामीले तुलना गर्दाखेरि। अहिले पछिल्लो समयमा आफ्नो भाषा आफ्नो धर्म संस्कृतिहरू परिवर्तन गर्ने पनि एउटा लहर नै चलेको छ। हाम्रो अहिलेको संविधानले सबैलाई त्यसको स्वतन्त्रता दिएको छ, तर थोरै सङ्ख्यामा रहेको हामीले त्यसलाई बिर्सिने, आफ्ना पुराना कुराहरू मौलिक कुराहरू बिर्सिने, भाषा त परिवर्तन नहोला तर धर्म र संस्कृतिको कुरामा पनि हामीले त्यस्ता कुराहरू छोड्यौँ भने हामी हाम्रो संस्कृतिहरू जोगाउन सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसकारण हामी सबैजना आफ्नो संस्कृतिहरू जोगाउन, भाषाहरू जोगाउनको लागि अगाडि बढ्नुपर्ने नै छ। आज यो विमोचन भएको पुस्तकले यो थामी संस्कृतिको धेरै कुराहरू अध्ययन गरेको छ। त्यो दस्तावेज हामीले बुझ्ने गरी पढ्न पाउने नै छौँ सबैजनाले। अघि कुरा उठ्यो स्थानीय पाठ्यक्रममा हामीले आफ्नो भाषा किन प्रयोग गर्न सक्दैनौँ भनेर। यो संसारभरि मैले यहाँलाई एउटा कुरा अवगत गराउँ, यो स्थानीय तहको पाठ्यक्रम भनेर अलिकति गलत तरिकाले व्याख्या गरिएको छ। स्थानीय तहको पाठ्यक्रम कुन भाषामा राख्ने भन्ने कुरा प्रधान कुरा होइन, हामीले के कुराको नलेज गेन गर्छौँ त्यो प्रधान कुरा हो। एउटा सन्दर्भमा कुरा गर्दाखेरि अलि विकसित भनेको र अब अलि शिक्षामा अगाडि बढ्नुपर्छ भनेको मान्छेहरू चाइनाले लामो समयसम्म अरू पाठ्यक्रम पढाउँदै पढाउँदैन थियो, अरू भाषा नै प्रयोग गर्दैन थियो, तर अहिले ओहो त्यस्तो त नहुने रहेछ भन्ने कुरा आयो। स्पेनिसहरू मात्रै बोल्ने चलन थियो। जर्मन र जापानिजहरूले आफै उत्पादन गरेको सामानमा पनि आफ्नै भाषामा मात्रै ट्याग राख्ने चलन थियो कुनै समय। पछाडि होइन, भाषा त एउटा माध्यम रहेछ। त्यस कारण हामीले जति धेरै मान्छेसँग कम्युनिकेसन गर्न सक्छौँ त्यति भाषा सिक्नुपर्छ भन्ने कुराहरू छ। अहिले धेरै ठाउँमा स्थानीय पाठ्यक्रममा तामाङहरूको बस्ती भएको छ भने त्यहाँ तामाङबाट, शेर्पाहरूको बस्ती छ भने शेर्पाबाट, थामीहरूको बस्ती छ भने थामीबाट, काठमाडौँमा नेवारी भाषाबाट चाहिँ स्थानीय पाठ्यक्रमहरू सुरु गरिएको छ। यो एउटा प्राविधिक मिस्टेक, टेक्निकल मिस्टेक भन्छु म यसलाई। मेरो छोराले जान्दै नजान्ने विषय नेवारी भाषा हो। काठमाडौँमा गएर अलि पहिलाको नेवारी समुदायले नेवारी भाषा बोल्नुहुन्छ, अहिलेको नेवारको नानीहरूले नेवारी भाषै बोल्दैन। कक्षा 8सम्म अलिअलि नसिकी भएको छैन, तर सिकेर केही काम पनि लागेको छैन। त्यस कारण हामीले नजाने पनि हुने, अथवा हामीले जान्नलाई असाध्यै गाह्रो हुने, अथवा त्यो प्रकाशन गर्नमै कैयौँ त्रुटि हुने खालका कुराहरू हामीले अवलम्बन गर्नु हुँदैन। यद्यपि भाषा भने चाहिँ जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ। यो अहिले हामीले प्र्याक्टिस गरेको कुरा स्थानीय तहमा चाहिँ आफ्नो ठाउँको जातीय भाषाहरू चाहिँ हामीले बढाउँदै गर्दा नेपालमा कतिवटा भाषा बोलिन्छ, भाषाहरूको स्ल्याङहरू कति फरक फरक गएको छ। त्यसकारण यसको लङ टर्म इम्प्याक्ट के छ, लामो समयसम्म यसले कस्तो प्रभाव पार्ला भन्ने कुरा चाहिँ अलिकति अध्ययन गरेर मात्र हामीले त्यो कुराहरू लागू गर्नुपर्छ भन्ने हिसाबले हामीले छलफल गरिराखेका छौँ। धेरै स्थानीय तहले राई, लिम्बू हाम्रो देशमा बोलिने चलन चल्तीको भाषाहरू धेरै ठाउँमा लागू गर्नुभएको छ, तर त्यसमा पोजिटिभ भन्दा नेगेटिभ त्यसको रिजल्ट चाहिँ अहिले पाइराखेको अवस्था छ। त्यसकारण यो भाषा संरक्षण र सम्वर्धनलाई स्थानीय पाठ्यक्रममा।